कुलेनजी, सबैभन्दा पहिला हार्दिक बधाई छ, यहाँहरूको गीत करोडको क्लबमा पुग्यो।
Thank you, thank you so much. यो सब दर्शकहरू सबै सम्पूर्ण तपाईँहरूले गर्दाखेरि आज गीत करोड क्लब होइन, भोलि 2 करोड क्लबमा पनि प्रवेश गर्दैछ केही दिनमा होइन। एकदमै म सबैसँग फेरि पनि खुसी बाँड्न चाहन्छु।
यो गीतको सफलताको पछाडि कसको हात छ र कसलाई सम्झिन चाहनुहुन्छ?
होइन, यो गीत ओ my God, के अरे गीतको सफलता सम्पूर्ण हामी जति पनि यो टिममा छौँ सबैको आफ्नो उत्तिकै भूमिका छ मलाई लाग्छ। बसन्तीजीले राम्रो मेकिङ गर्नुभयो मेलोडी, प्रहलाद नवराजजीले चाहिँ नि राम्रो शब्द लेख्नुभयो, मैले कोसिस गरेँ, विष्णु माझीले राम्रो गीत गाइदिनु भयो होइन, डाइरेक्टर शिव विकल त्यत्तिकै राम्रो चाहिँ नि डाइरेक्सन गरिदिनु भयो, एरेन्जमेन्ट त्यत्तिकै उत्कृष्ट आशिष अविरलजीलाई सम्झन्छु, लाइटम्यानदेखि लिएर कोरस डान्स सम्पूर्ण सबैप्रति धेरै धेरै आभार छु। सबैको लगाव मेहनतले गर्दा गीत सफल भयो।
अन्तमा विष्णु माझीजीलाई यहाँबाट के सन्देश दिन चाहनुहुन्छ?
होइन, उहाँ जस्तो एउटा कोकिलकण्ठ स्वरकी धनी क्विन, मतलब लोकदोहोरीकी क्विन नै भन्छु, आवाज भोलि आउला नआउला, आओस् हामी चाहन्छौँ, तर आजसम्म लोकदोहोरी गीतमा विष्णु माझी बराबरको आवाज मैले त म आफूले म सम्भवतः धेरै गीत गाउने कलाकार मध्ये विष्णु माझीसित म परिरहेको छु। त्यसैले उहाँलाई यस्तै गीतहरूमा फेरि पनि काम गर्ने अवसर पाइराखौँ, उहाँसँगको सहकार्य भइरहोस् र फापिलो पनि हुन्छ उहाँको र मेरो सहकार्य। त्यो भन्न चाहन्छु।
यो करोडको क्लबमा पुगेपछि विष्णु माझीजीसित कुरा भयो कि भएन?
होइन, अब त्यो कुरा हुन त उहाँसँग असम्भव छ होइन, त्यस्तो छैन, कुरा खासै हुँदैन, तर हामी उहाँलाई सम्झिरहन्छौँ हरेक पल हरेक बखत।
उहाँको तर्फबाट शुभकामना अथवा बधाई छ
म पनि अब त्यस्तो अधिकारै त के भन्ने होइन, अधिकार पनि होला नहोला आफ्नो ठाउँमा छ, तर एउटा म गायक र उहाँ गायिकाको हिसाबले भन्नुपर्दा सम्पूर्ण देश विदेशमा रहने सम्पूर्ण दर्शक दीर्घहरूलाई म कुलेन्द्र विश्वकर्मा तर विष्णु माझीको तर्फबाट यो गीतलाई माया गरिदिनु भयो र अझै आउने उहाँका धेरै गीतहरू हुन सक्छन्, उहाँलाई चाहिँ नि सबैले सुनेर माया गरिदिनु होला। Thank you, thank you, thank you so much.
Thank you समय।
मलाई अलिकति उताउलो हुन मन लाग्यो है। यो एकदम मितियारी साइनमा बोल्नै पर्ने कुरा एउटा छ है। मैले आदरणीय कृष्ण सुधार ढुङ्गाना र आदरणीय नारायण रायमाझी दाईलाई साक्षी राखेर यो कुलेन्द्र विश्वकर्मा र बसन्त थापाको यो मितेरी साइनो स्वर सम्राट नारायण गोपाल र आदरणीय गोपाल योन्जनको जस्तै रहोस् भन्ने कुरा। ल अहिले मैले टाउकै ठोकाउनु पर्ने भयो। ल टाउको दाइ टाउको ठोक्नै पर्छ, पैसा पनि साट्नुपर्छ, पैसा पनि साट्नुपर्छ।
अतिथिगणहरूलाई यथास्थानमा एकचोटि एकछिन अझै बसिदिनु होला, एकछिन यता स्थानमा बसिदिनु होला, आसन ग्रहण गरिदिनु होला। अब हामीले अघि नाम उद्घोष गरेका आदरणीय महानुभावहरूलाई हामी अहिले यहाँसम्म आइपुगेको हो, त्यसकारण यो माला कृपया कुलेन्द्र भाइलाई मैले क्यामराम्यान साथीहरूलाई निवेदन गरेँ। कुलेन्द्र भाइ, हाम्रो तारा सुनारलाई यो माला लगाइदिनु हुन म निवेदन गर्दैछु। तारा सुनारलाई यो ताली बजाइदिनु होला। यो सङ्गीत कर्ममा लागिरहन अर्धाङ्गिनीबाट भएको सहयोगका लागि यो सम्मान हो। श्रीमानले श्रीमतीलाई, सधैँ श्रीमतीले श्रीमानलाई सम्मान गर्नु पर्दैन, श्रीमानले पनि श्रीमतीलाई सम्मान गर्नुपर्छ। यसै गरी सम्मान गर्दै हुनुहुन्छ लोकप्रिय गायक सङ्गीतकार मोडल बसन्त थापाले आफ्नै अर्धाङ्गिनी राधा मल्ललाई माला पहिराइदिएर जोरदार ताली। यो राधा मल्ल को बहिनीको सहयोग यसै गरी भाइलाई फेरि पनि प्राप्त भइरहोस् भनेर यो सम्मान हो। अब भने सम्मान ग्रहण गर्न आइदिनु होला केदार सिंह, केयर सिंह सुनारज्यू, केयर सिंह सुनारज्यू, त्यसै गरी हिरा सुनारज्यू आइदिनु होला प्लिज।
उपलब्ध गराई यहाँ उपस्थित हुनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाली लोक सङ्गीतलाई वर्तमान अवस्थासम्म ल्याइ पुर्याउन आफ्नो सम्पूर्ण जीवन दिनुभएका सम्पूर्ण अग्रज स्रष्टा एवं कलाकारप्रति शिर निहुराई नमन गर्दछु। गण्डकी कोशी र कर्णालीका सुसेलीद्वारा सिर्जित नेपाली लोक सङ्गीत क्षेत्रलाई अर्को एउटा मिठो सुसेली प्रदान गर्नुभएकोमा सालको पातको टपरी हुने गीतको सृजनात्मक एवं प्राविधिक टिमलाई हार्दिक आभार प्रकट गर्दछु। यो गीतलाई नेपाली जनजनको र नेपाली मनमनको गीत बनाई हामीलाई अत्यन्तै ठुलो हौसला र ऊर्जा प्रदान गर्नुभएकोमा सम्पूर्ण सङ्गीत प्रेमी नेपालीहरूमा कोटी कोटी प्रणाम टक्राउन चाहन्छु।